लक्ष्मी फरा ढोडे के अरे ढाड फाँडेर त्यहाँ खेतीपाती गर्नलाई आउनुभएको रहेछ। त्यसै त्यतिखेरै र अब बुवा आमा त्यो अब कान्छी आमा होइन र बाउ खेती गर्न त्यो इलामको जितपुर त्यो ढोडेनी भन्ने ठाउँमा त्यहाँ खेती गर्ने क्रममा अब बुवा आमालाई यसो सातु चामल लगिदिने क्रममा अब त्यहाँ अब पहिला त्यतिखेर झोलाहरू थिएन अघि, थत्रे अब जस्तै डोकोमा केही थुन्सेमा खानाहरू लिएर चामलहरू लिएर जाने क्रममा अब त्यतिखेर अब समाजै कस्तो त्यतिखेर खाने सुँगुरको मासु चाहिँ बोकेर जानुभएको रहेछ, पठाइदिएको रहेछ। अब यता भनौँ आफ्नो बाजे आफ्नो परिवारहरूले बाबुआमालाई मासु लगिदिनु भनेर। अनि अब उहाँले त मासु बोक्नु नआउने, माई खोलामा त्यो अब तरेर पारी जानुपर्ने त्यो जितपुर भन्ने ठाउँमा जाँदा जाँदै बिच खोलामा पुग्दा पुग्दै त्यो उहाँ चाहिँ महागुरु चाहिँ बेहोस अन्त भएर चाहिँ पुरै अब मासु त्यो अब उहाँलाई त्यो बोक्नु नआउने त्यस्तो देवदण्ड लागेर बेहोस अचेत अवस्थामा पुगेर घिसिरिँदै घिसिरिँदै उहाँ चाहिँ के अरे बुवा आमाको गोठमा पुग्नु भएछ।
म त इलाममा पनि त्यही के अरे पत्ला भेष खास जाडो भएन, जाडो घाम त घाम लागिरहेको
अनि यसरी सोच हेरे अब छोरा त अचेत अवस्थामा छ, अनि यो के भयो कसो भयो भन्ने क्रममा चाहिँ हुँदाखेरि अब अन्जान केही बेहोस अवस्थामा छ।
मौसम त एकदम राम्रो थियो।
अनि त्यहाँ कति धामी धनान्तरी लागेको छ के अब कति 3 दिन 3 रात चाहिँ कसरी बेहोस अवस्थामा हुँदाखेरि 4 दिन 3 दिन 3 रातको रात चाहिँ आफै उठेर उहाँ बाउरेर भनौँ हिँड्नु जानुभएछ जङ्गलतिर, कहाँ पसी जानु गयो होइन। अनि खोज्दा खोज्दा कति खोज्दा पनि भेटेन। अब त्यतिखेर पहिला पनि एउटा हाम्रो नेपाली भनौँ यो जनमानस सबै साथी नेपालमा जति पनि बस्नुहुने साथीभाइ भनौँ विभिन्न जात जातिका छौँ हामीले धामी अनि अब नेपाली भाषामा धामी भनौँ, अब हाम्रो लिम्बू भाषामा फेदाङमा के केहरू जोखना हेराउन चलन थिएछ।
लागेको र।
अनि जोखना हेराउन चलन हुँदाखेरि होइन तपाईँको छोरा कहीँ गएको छैन, यहाँ सुरक्षितै हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ अब त्यो चाहिँ बताउन लाउन सकेन। त्यसो गर्दै जाँदाखेरि उहाँ चाहिँ त्यसै त्यतिखेर भनौँ बौलाएर धताएर जाँदाखेरि अब यो त्यो खत्रक्वा भन्ने त्यो माईको किनारमा, माई खोलाको किनारमा एउटा खत्रक्वा भन्ने गाउँ ठाउँ छ, त्यो खत्रक्कै अर्लिने, त्यो ठ्याक्कै अर्लिने हो, त्यसको नाम चाहिँ खत्रक्वा भनिन्छ हो। त्यहाँ चाहिँ लामपातेको रुखमा बस्दा बस्दै उहाँलाई एकैचोटि एउटा सिमीको रुख, सिमीको बुट्टा झरेर दाना झरेर झरेको जस्तो भान भई एकैछिनमा जरा पलाइ सबै जरा पलाएर बोट बिरुवा झ्याम्मै त्यो सिमीको बोटले त पुरै जराले उहाँलाई छोपेछ। त्यसरी छोप्ने क्रममा अब त्यो एउटा भनौँ दैवी शक्तिले छोप्यो। अनि कति दिनमा अब कति दिन कति रातमा चाहिँ ठ्याक्कै त्यो अब खोल्यो। अनि खोलेपछि त्यो सिमीको बोट पनि हरायो। त्यो सबै हराएपछि अब फर्केर यसो आउँदाखेरि त्यो यसो अलिक मासतिर आउँदाखेरि कता कता त्यो भनौँ च्याब्रुङ घन्टीहरू डम्बरुहरू शङ्ख बजेको सुन्थ्यो अरे, आवाज आउँथ्यो अरे। अनि त्यसै अब टक्कै खोला तरेर जानुपर्ने, खोलामा लु नुहाउनु पो पऱ्यो भनेर अब जस्तो अब के आफै आत्माले त्यो नुहाउनु भन्ने एउटा भन्ने स्नान भन्ने नेपालीमा स्नान गर्ने इच्छा जागेको हुँदा नुहायो भन्दा चुर्लुप्पै डुब्दा यसो फुत्तै निस्किँदाखेरि आकाशमा चाहिँ त्यो जुन के अरे आफ्नो लिपिबाट लेखेको त्यो देव भनौँ लिपिहरू भनौँ वेदहरू भनौँ न मुन्धुमहरू के जस्तो देख्नुहुन्थ्यो अरे क्या, स्वर्ण अक्षरले लेखिएको लेख हो। त्यही मुन्धुम चाहिँ हामीले यो हाम्रो किराँत धर्मले अहिले यही वेद जुन अब हामीले यो कुनै पनि धर्म यो कुनै बनावटी हुँदैन, यो दैवी शक्ति र के अरे दैवी शक्तिद्वारा दैवबाट चाहिँ प्रकाशित भएको आएको दिएको मात्रै त्यो मात्रै संसारमा त्यो वेद हुन्छ। जस्तै हिन्दू शास्त्रमा के अरे हिन्दू धर्ममा जुन व्यासले लेखेको छ वेद होइन, व्यासबाट प्रतिपादन गरेको के अरे आविष्कार गरेको हो। जस्तै भनौँ मुस्लिम धर्ममा कुरान भन्ने त्यो एउटा अरबी के अरे उर्दू भाषाबाट भएको छ हो। त्यस्तै त्यस्तै विभिन्न धर्मको आफ्नो आफ्नो भनौँ त्रिपिटक भनौँ यो के अरे बुद्ध धर्मको त्रिपिटक भन्ने वेद छ, त्यसको ग्रन्थ। त्यो त्रिपिटक नेपालले चिनेन त्यतिखेर बुद्धलाई। त्यसै त्यतिखेर हुँदै जाँदाखेरि अनि त्यो अब बुद्ध धर्मको त्यो त्यतिखेर यो मुस्ताङ जिल्ला, यो रसुवा जिल्ला, त्यहाँ चाहिँ आम्ने सामने त्यो तिब्बतबाट अरे लामाहरू आउने जाने गर्थे रहेछ। अब त्यतिखेर अब उहाँ चाहिँ नचिनेपछि तिब्बत जाँदा तिब्बतका भोटेहरू त्यतिखेर अब बाठा थिए। अनि त्यतिखेर उहाँलाई चिनेर त्यहाँ अब लेखे, अब गुरुलाई त्यो गौतम बुद्धलाई मानव एउटा गरेर अनि आफू नै उहाँले तिब्बतन भाषामा लेखे। अनि अहिले गौतम बुद्धको ग्रन्थ चाहिँ बुद्ध धर्मको ग्रन्थ तिब्बतन भाषामा लेखिएको छ। र यो हाम्रो किराँत धर्म चाहिँ महागुरु फाल्गुनन्द लिङ्देन लिम्बू समाज लिम्बू परिवारमा जन्मिनु भयो र लिम्बू भाषाबाट यो वेद चाहिँ उहाँले आफै यसरी पाउनुभयो। अनि अब हाम्रो समाजमा कसैले यो लिम्बूहरूको मात्रै लिम्बू भाषामा मात्रै यहाँ लेखेको छ भनेर भन्छ। वेद भनेको जस्तै हिन्दू जस्तो अरबी भाषामा के अरे कुरान के अरे यो उर्दू भाषामा लेखिएको छ, विश्वको त्यो मुस्लिमहरूले अनुसरण त्यो वेदलाई मान्यता गर्छन्, पढ्छन् र अनुसरण त्यसलाई मान्दछन्। जस्तै अब संस्कृत धर्म अब के अरे संस्कृतमा लेखेको छ, विश्वभरिका हिन्दू धर्महरूले धार्मिकहरूले त्यसलाई अनुसरण मानिरहेको हुन्छ। र त्यसैले यो चाहिँ किराँत धर्म चाहिँ मुन्दुम भनौँ लिम्बू भाषामा लेखेको महागुरुले प्रतिपादन गर्नुभयो। र गर्ने क्रममा अब बिचमा उहाँले गरिबी छायो, त्यसरी नै अब पछि अलिकति तन्नेरी भएपछि अब खानपिनमा मिलेन, नमिलेपछि अब आमा कान्छी आमा पनि अब अहिले नमिलेपछि छुट्यायो। कति 4 माना मकै हो कि 4 जुत्ता, ए 4 माना मकैको चामल र 4 जुत्ता मकै अंश लिएर छुटिनु भएको। हेर्नुहोस् अब त्यो त्यतिले के खानु अब होइन, अत्यन्तै गरिबी हो। अनि अब अहिले पनि त्यो ठाउँमा त्यो अब अहिले पनि छ होला त्यहाँ, उहाँले ढुङ्गाको ओखली खोपेको ठाउँ छ त्यो अगौटे भन्ने, त्यो चुक्चिनाम्बाको तल अगौटे बारी भन्ने ठाउँमा त्यहाँनिर त्यो ढुङ्गाको ओखली खोपे, त्यहाँ चाहिँ त्यो यो रानी खेलो हुँदैन, त्यो रानी खेलोको दाना बटुल्ने होइन, कुट्ने ठाउँ, कुटेर म अनि त्यो सुकाएर भुटेर कुटेर त्यसरी त्यो पनि खाने गर्नुहुन्थ्यो। अनि त्यो अब त्यसरी एउटा दैवी शक्ति हो कि के हो, जाँदाखेरि अलिक पर्छ जङ्गलमा उहाँ तरुल भ्यागुरो मात्रै खनेर खानु, अनि जङ्गलमा कालो गाई रहेछ, जहिले पनि जानु त्यहाँ ठ्याक्कै उसलाई अनि एउटा दुधेरी एउटा लिएर कालो गाई हुने अरे त्यहाँ, अनि दुध धुँदै खाने अरे, अनि धुने अब त्यही तरुल भ्यागुरो खाएर त्यो जिन्दगी। अनि अब भएन त्यतिखेर लगभग पहिलो दोस्रो पहिलो विश्वयुद्ध कति सालमा भएको, 1945-46 होइन, दोस्रो विश्वयुद्ध 1967 66 65 66 सालमा हो।
दोस्रो विश्वयुद्धका काल।
त्यतिखेर विश्वयुद्धको चक्कर चलिरहेको थियो। उहाँको दाजु चाहिँ बलधुम भन्ने, ए भनौँ दाजु चाहिँ पहिल्यै पल्टन गइसक्नु भएको रहेछ, दार्जिलिङबाट पल्टन जाने थिए। अनि दाजुलाई भेट्नु जानुभएको उहाँ महागुरु साइला हो, उहाँ चाहिँ भाइमा साइला चाहिँ दाजुलाई भेट्नु जाँदा उहाँलाई पनि फेरि पल्टनमा जबरजस्ती अब झुक्याएर भर्ती गराएको छ। गर्ने क्रममा चाहिँ अब त्यो दार्जिलिङ आउँदा कुखुरा त्यो खङ्गीमा कुखुरा बेच्न आउँदाखेरि कुखुरा मरिसकेको छ, दुई तिनवटा त्यो बचेको त्यो बेचेर अब कति हुनु त्यति। अनि भएन दाजु त्यतिकै गल्लामा त्यतिकै नियुक्ति भएछ, त्यो भर्ती भएपछि लगेछ कहाँ हो पल्टनमा कुन ठाउँमा लगेर परेटो 8 वर्ष भनौँ 8 वर्षसम्म के अरे भारत र त्यतिखेर ब्रिटिसले भारतलाई के अरे अधीन के अरे राज्य गरिरहेको नेपाल के अरे भारत।
तिनजना भक्तजनको चाहिँ के सल्लाह हुन्छ यहाँ घरिघरि।
ए इँटामाथि चढेर पुरा अल्गो भइरहेछ, हुँदैन त्यस्तो, इँटामाथि चढेर अल्गो भइरहेछ।
किन अर्को मान्छे अर्कै हुन्छ होइन?
गर्दै गर्दै जाँदा अनि त्यतिखेर पनि उहाँले
यता इँटा देखा, इँटामा चढेर अल्गो भएको छ हुँदैन,
ए
पल्टनमा हुँदा पनि
हुँदैन, इँटामा चढेर
अर्को मान्छे अर्कै हुन्छ।
ध्यान गर्नु छोड्नु भएन।
अल्गो भइरहेछ हुँदैन। हामी भुइँमा बसिरहन्छ होइन।
अनि अब लडाइँमा पठायो।
बाहिरको सकियो,
अब यस्तै हो, हामी भनेको भ्लगर हो होइन। Sad guys, I love you उम्मा।
सबै काटिदिनु पर्ने अवस्था।
होइन होला हौ, त्यसो गर्नु मिल्दैन तर काटेर हाल्नु दाइ मेरो क्यामेरा।
जाउँ भित्र, अब भित्र ल।
फुटबल केटाहरूले जिताएको।
होइन यता आउनु त, यता हेर्नु त, ह्यान्डसमै देखेको छ, ह्यान्डसमै हो कि ओभर ब्लास्ट भएछ यार। यता हाम्रो सर।
पर पर आयो।
ल यहाँनिर श्रद्धालु भक्तजनहरू उपस्थित भइसक्नु भएको छ।
कोचलाई सोध्नु न नि।
ए
आजको कोच होइन,
श्रद्धालु भक्तजनहरू, चप्पलहरू कतिवटा हो यो? अब यता भित्र पनि आउँदा हुन्छ अरे। श्रद्धालु भक्तजनहरू सबैलाई नमन छ। श्रद्धालु भक्तजनहरू, बाजे आइपुग्नु भयो। ऊ यो परको मान्छे को?
यहाँ आऊ न।
बस बस पुग्यो। अँ नाइ, हुँदैन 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 हुँदैन।
ओ संसा ओ से दिदी सेवा
यो राख्नु त चाहिन्छ नि, राख्नु।
बाजेको हाँसी छ भने सेल्फी पो हान्दै।
ए मलाई खिच्नु पर्दैन।
ल अरे उठेर भएको छ त, कस्ती खालके।
यतापट्टि चाहिँ आउनु भने त्यो हटाउनु, यतापट्टि आउनु भने चाहिँ अलिक। Hello guys, I am fine.
Oh my God, को यो पछाडिको मान्छे? छ्या, को यस्तो कोट लाउँदा पनि नराम्रो देखिने मान्छे? छ्या, को? हेलो गाइज, के छ अनि खबर?
के?
हेलो गाइज, के छ खबर?
हेलो।
हेलो गाइज, के छ खबर? ठिक छ? ठिक छ नि होइन? ठिक छ नि होइन?
ठिकै छ।
ठिक छैन?
छ छ छ छ छ
ठिक छ कि छैन? ठिक छ, सबैको ठिक छ, बबाल छ नि होइन? कतिवटा बत्ती बाल्यो अनि?
आयो 10वटा।
10वटा बालिदिएको एक्लै, अरूलाई चान्स चाहिँ नदिएको अनि। ल ल ल, आमा खतरा बजा।
सबै यता आउनु सेवा गर्नु पर्यो नि त, यहाँ त नारा लाउनु पर्छ नि त हौ।
अपो यार, कस्तो गोरो देख्यो यार यो मान्छेलाई।
ल सबै यता आउनुहोस् त, सबैजना बालिसक्नुभयो भने यता आउनुहोस्,
यता हेर त, सुन्दरताको पराकाष्ठ।
सेवा गर्नुपर्छ।
ल हामी माङ सेवामा आएको छौँ। आज गुरुको 141औं जन्मजयन्ती यसरी यहाँ मनाइयो धुमधाम। आजलाई यति नै
ल सबैजना आउनुहोस् त, सबैजना
होइन त?
सेवा बाँकी रहेको छ, सेवा गर्नुपर्ने छ मानव सेवा।
तेलै लगाएको रहेछ, तेलै यहाँ चाहिँ मान्य सदस्यज्यूहरूले तेलै लाउनु पर्यो नि अघि नै
उहाँ चाहिँ यता हो, उहाँ चाहिँ हाम्रो स्वयं क्रिएसनको ड्याडी है, तर बुवा जस्तो देखिँदैन होइन, उहाँलाई चाहिँ दाजुभाइ जस्तो देखिन्छ,
लौनी
दाजुभाइ जस्तो
ठ्याक्कै दाजुभाइ देखिन्छ।
सधैँ
फेरि हामी चाहिँ दाजुभाइ हो, तर हामीलाई चाहिँ देखिँदैन
कस्तो दामी त।
हामी दाजुभाइ हो, हामी दाजुभाइ हो।
हो, तर ह्यान्डसम त ह्यान्डसमै छ नि, हो नि।
त्यो चाहिँ हो क्या।
ल ल ल है। अनि यो चाहिँ हाम्रो किराँत इक्सा माम हिम कचनकवल साथमा
सबैजना आउनु।
7मा
यति बेला धमाधम भइरहेको छ।
7मा हुँदैछ यहाँनिर महागुरु 16औं राष्ट्रविभूति महागुरु फाल्गुनन्दको चाहिँ भव्य दीप प्रज्वलन
साथमा
सबैजना आउनु, सबै
141औं जन्म जयन्ती धुमधामका साथ मनाइएछ कचनकवल 7मा।
साथमा। वाउ, यो त विज्ञापन टाइप्स भयो त नि। ल श्रद्धालु भक्तजनहरू हात जोडेर फुल बोकेर बस्नु होला।
ल अघि हामीले होइन अब महागुरु फाल्गुनन्दको ज्यूको लिङ्देनज्यूको 140 वर्ष पुगेको शुभ अवसरमा हामीले हाम्रो मुन्दुमले चाहिँ के भन्छ, नामसिंगेमा लासिङेमा कुलिङदो केमा कुसङलामा कुलिङदो मुक्सामो भनेको हामीले सिद्धि शक्ति ज्ञान शक्ति दिनु, सोचेको हाँकेको ताकेको पुगोस् अनि शत्रु के अरे आँखी ढाई नलागोस् भनेर दुःख बिमार रोग व्याधहरू सबै हरण गर्नु र हामीले चिताएको पुगोस् र सिद्धि शक्ति पाऊँ भनेर हामीले यहाँ के अरे वाचन गरेका हुन्छौँ।
खोइ 41औं। सुरेश
र यसलाई अब हाम्रो मुन्धुमी भाषामा नामसिंगेमा लासिङेमा कुसङलामा कुलिङदो गेममा मुक्सामै अबिरेमे हो होत माङ्गे सेवारो भनेर ल माङ सेवा गर्नुको लागि यहाँ सबैजना तयारी हुनु आइदिनु होला। ल ल ल सेवारो ठिक न्यात सोम ल। ल मैगुम अंशिमाङ महागुरु फाल्गुनन्द भनेको 16औं राष्ट्र विभूति महागुरु फाल्गुनन्दको नाममा पनि सबैलाई सुख शान्ति होस्, पृथ्वी शान्ति होस्, आकाश शान्ति, जल शान्ति, थल शान्ति, वायु शान्ति, सबै मानव शान्ति, सकल प्राणीको शान्ति होस् भनेर फेरि सेवा गरौँ ल महागुरुलाई सम्झेर। अहिले धर्मगुरु गुरु आत्मानन्द लिङ्देन पनि महागुरुकै अवतार हो र गुरु आमाको र गुरु परिवारको लागि पनि सबैलाई हाम्रो सिद्धि शक्ति ज्ञान शक्ति मिलोस् भनेर हामीले सेवा गरौँ। ल फेरि किराँत हाङसाम साम्यो इसारो गराउने, किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो, मुहिगुम फाल्गुनन्द, मुहिगुम अंशिमाङ फाल्गुनन्द, मुहिगुम अंशिमाङ फाल्गुनन्द, सावा एहाङ थिगुम पोकिरो, सावा एहाङ, सावा एहाङ ओत माङ्गे सेवारो। ल यहाँ अब आजको महागुरु फाल्गुनन्दको 141औं शुभ जन्म जयन्ती यतिमै जानी नजानी होइन, मैले यहाँ वाचन गरेको जानी नजानी गल्ती भएमा माफ पाऊँ। यति भन्दै म यो आफ्नो यो आजको कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु। सेवारो ल ल ल ल आजलाई ल सकियो ल।
ल कुरो बुझ्नु भयो नि त।
यस्तै छ जानेको, मैले यति जानेको होइन, मैले जानेको यति नै भनेको है, यहाँभन्दा त केही जान्दिनँ होइन।
ल धन्यवाद बाजे, बाजेलाई धन्यवाद।
बाजे बर्थडे केक, बर्थडे केक।
सेवासँग गुरुजीलाई धेरै धेरै धन्यवाद।
बर्थडे केक महागुरु फाल्गुनन्द आशीर्वादै हो, अघि के मागेको छ त्यही नै हो।
ए आशीर्वाद हो। म चाहिँ बर्थडे केक मागेको क्या हाम्रो बाजेलाई।
मान्छे चाहिँ हो रहेछ अरे, हो रहेछ मान्छे चाहिँ हो रहेछ।
बर्थडे मनाइयो केक खाऊँ न भनेर।
महागुरुले माग्ने हो केक त अघि हामीले त सिद्धि शक्ति केक होइन, सिद्धि शक्ति माग्ने हो।
ए।
सिधिसक्यो।
चामल खाऊ, उता भिजाएको छ, क्रुम क्रुम खाऊ।
चामल खानु अरे एक एक मुठी। हो अनि ल फेरि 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 तर गयो तर गयो। ल फेरि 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 ल।
त।
म चाहिँ यो ब्लगको धनी होइन, अहिले चाहिँ रेकर्ड गर्न थालेछ यो मान्छेले, थाहा पाएँ यहाँनिर चलिरहेछ। यो ब्लगको धनी चाहिँ मै हो होइन। यो क्यामेरा मैले उसलाई गिफ्ट दिएको हो पहिले नै सानोमा, अहिले चाहिँ भाइ हो गरी खाओस् भनेर छोडिदिएको मात्रै हो फोनहरू। गरोस् न केटोले गर्दैछ होइन। 1 घन्टामा 8 भ्यू आयो भन्छ, घरि घरि 12 घन्टामा 6 भ्यू पुग्यो भनेर हुन्छन्। सङ्घर्ष हो। ल भयो,
हस्, धन्यवाद।
उहाँले गरिसक्नु भएको छ र अब हामी देख्न सक्नुहुन्छ एकदम अलिक कालो आयो त, अलिक राम्रो गोरो गोरो भएको फिल आएको छ अहिले चाहिँ। हामी गोरो भएको छौँ अहिले होइन। अब अर्को बुहारी आउँछ जस्तो छ यो तरिकाले भने चाहिँ यार, अघिको काटेर टक्कसँगले यति मात्रै हाल्नु त रातोरात भाइरल। अनि यताभन्दा गोरो देखिएको छैन। अनि ए
रातोरात भाइरल चाहिँ होइन, भक्कु धुलाई चाहिँ होला जस्तो छ। धुलाई।
सुन किरेक सोमयोङ हाङ
ल, thank you so much guys. Kirat इक्सा माङ हिम तिहाहा।
के भनेको सुन्नु न, सोमयोङ हाङ थुलुङ अरे क्या, योङ हाङ हाल्यो अरे थुलुङ अरे। जाउँ न होइन।
हामी सुभद्र काकासँग। ल आजलाई गइसक्नु भयो? ए त्यस्तो त पारा।